Shemente keteria baraba shemente zalamanta kabe brene naya laba shemente keteria ralamande rima mayandra la kaba shemente kere mande. तपाईलाई प्रश्न गर्न चाहन्छु, के तपाईँ स्वर्गीय नागरिक हुनुहुन्छ? म फेरि दोहोऱ्याएर यही प्रश्न गर्न चाहन्छु, के तपाईँ स्वर्गीय नागरिक हुनुहुन्छ? यदि तपाईँ स्वर्गीय नागरिक हुनुहुन्छ भने तपाईँ यो देशको, यो राज्यको तपाईँ मातृभाषा तपाईँ बोल्नुहुन्छ। जसरी तपाईँ नि आज हामी एउटा प्रत्येक देशको, हामी संसारमा भरिएको कुनै न कुनै देशबाट हामी छौँ अनि त्यो देशको हामी मातृभाषा बोल्दछौँ। जसरी तपाईँ अनि हामी नेपाली छौँ, हामी नेपाली बोल्दछौँ। कति व्यक्तिहरू इन्डियन छ, कति व्यक्तिहरू भुटानबाट छ, कति व्यक्तिहरू चाइनाबाट छ, कति जापानबाट छ, कति युकेबाट छ, कति युएसबाट छ र कति यसरी नै विभिन्न संसारबाट छरिएका देशहरूबाट मानिसहरू छ र उनीहरूले आफ्नो देशको मातृभाषा बोल्दछ। उनीहरूले आफ्नो मातृभाषा बोल्नका लागि हिचकिचाउँदैन, डर मान्दैन, स्वतन्त्र रूपमा उनीहरूले आफ्नो भाषालाई प्रयोग गर्दछ र आदर गर्दछ र माया गर्दछ र उनीहरू त्यो भाषालाई बोल्नको लागि हरेक समय रेडी हुँदछ, किनभने उनीहरूलाई त्यो भाषा बोल्नको लागि गाह्रो हुँदैन। अनि त्यसरी नै परमप्रभुको राज्य पनि र परमप्रभुको देशमा पनि एउटा भाषा छ, तपाईँ नि हाम्रो जस्तै नै। अनि त्यो देशको भाषाको नाम हो अन्य भाषा। अनि यो भाषा परमप्रभुले युज गरेको, यो भाषामा परमप्रभुले प्रार्थना गरेको, यो भाषामा परमप्रभुले स्तुति अनि आराधना गरेको, यो भाषामा परमप्रभुलाई मागेको, सोधेको परमप्रभु मन पराउनुहुन्छ। जसरी तपाईँ नि हामीमा एउटा एक्स्ट्रा नलेज छ, जुन नलेज इङ्ग्लिस छ, हामी इङ्ग्लिस बोल्न सक्छौँ। कतिले स्पेनिस, कतिले फाल्टो फाल्टो अरू विभिन्न ल्याङ्ग्वेजहरू सिकेको छ उनीहरूले एक्स्ट्रा नलेजमा, उनीहरूले त्यो भाषाहरू बोल्दछ। तर विशेष गरी उनीहरूको लागि महत्त्वपूर्ण भाषा चाहिँ उनीहरू जुन देशको नागरिकता छ उनीहरूको लागि त्यो देशको मातृभाषा उनीहरूको लागि धेरै इम्पोर्टेन्ट हुँदछ। जसरी तपाईँ नि हामी नेपाली बोल्न सक्छौँ अनि इङ्ग्लिस पनि बोल्न सक्छौँ, तर मेरो लागि इम्पोर्टेन्ट इङ्ग्लिसभन्दा पनि नेपाली हो, किनभने म आज एउटा नेपालीको एउटा सिटिजन भएर खडा भएको छु। म नेपाली देश र नेपाली मानिसहरूको बिचमा जन्मिएको कारणले गर्दा मैले नेपाली बोल्न मलाई स्पष्ट आउँछ अनि म यो नेपाली भाषालाई माया गर्छु। त्यसरी नै तपाईँ नि हामी परमप्रभुको राज्यमा जन्मिएका छौँ, परमप्रभुको राज्यमा आज हामी नागरिक भएका छौँ ख्रीष्ट येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि। आज परमप्रभुको राज्यमा तपाईँ नि हामी छोराछोरी भएको कारणले गर्दाखेरि हामीमा एउटा भाषा छ, जुन भाषा परमप्रभुले चलाएको, युज गरेको परमप्रभु चाहनुहुन्छ। अनि यो भाषाको नाम हो अन्य भाषा। त्यसैको कारणले गर्दा पावल प्रेरितले पनि कोरिन्थीको मण्डलीमा जब पत्र लेख्नुहुन्छ, उहाँले एकदमै धेरै हर्षितसँगले लेख्नुहुन्छ, खुसीमा उहाँले लेख्नुहुन्छ, उत्साहित भएर लेख्नुहुन्छ कि जब तिमीहरू अन्य भाषामा बोल्दैछौ भने तिमीहरू कुनै मानिसहरूसँग होइन, तर तिमीहरू डिरेक्टली नै परमप्रभुसँग बोल्दछौ। अनि तिमीहरूले के बोलिरहेको छौ सो तिमीहरूले बुझ्दैनौ, तर तिमीहरूले जे पनि गर्दछौ सबै कुरा आत्मामा तिमीहरूले गरिरहेको छौ भन्छ। अनि फेरि तल 4मा पहिलो कोरिन्थी हामी 14:2 त्यो कुरालाई पाउँछौँ भने 4मा आएर के पाउँछौँ भने अन्य भाषाले चाहिँ तिमीहरूलाई आत्मिक वृद्धि गराउँदछ। यसको मतलब अन्य भाषाले चाहिँ तपाईँले हामीलाई इन्करेज गर्दछ, अन्य भाषाले तपाईँले हामीलाई उत्साह दिँदछ, अन्य भाषाले तपाईँले हाम्रो आत्मालाई झन् धेरै एउटा भनौँ विश्वासमा माथि बढाउँदछ, हाम्रो हृदयहरूलाई, हाम्रो आत्माहरूलाई, हाम्रो सोच्ने शक्तिहरूलाई माथि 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 डेभलप गराउँदछ जब तपाईँले हामी अन्य भाषामा बोल्दछौँ भने। यो कुरा मैले बताएको होइन, तर वचनले नै पावल प्रेरितद्वारा परमप्रभुले कोरिन्थीको मण्डलीलाई भन्नुहुन्छ। अनि यही मण्डलीमा जुन भनिएको पत्र लेखियो, त्यही पत्र आज बाइबल बनेर खडा भएको छ। यसको मतलब हामीले यो बुझ्नुपर्छ कि परमप्रभुले तपाईँ हामीले पनि अन्य भाषा बोलेको अथवा परमप्रभुको राज्यको भाषा बोलेको परमप्रभु चाहनुहुन्छ। धेरै मानिसहरूले के भन्छ भने बाइबल पढ्नु परमप्रभुसँग बोल्नु हो, बाइबलको कुराहरूमा स्टडी गर्नु, थियोलोजीमा पढ्नु, परमप्रभुसँग प्रार्थना गर्नु अथवा परमप्रभुसँग बोल्नु भनेर मानिसहरूले भन्छ। अनि फेरि के पनि भन्छ भने जब हामी परमप्रभुसँग स्तुति आराधना गर्छौँ, साथीभाइ भेट्दाखेरि जब हामी रेभोल्युसन हामी सेयर गर्छौँ एकअर्कामा, त्यतिखेर हामी भन्छौँ परमप्रभुसँग बोलिरहेका छौँ, परमप्रभुले हामीलाई महिमा दिइरहेका छौँ, स्तुति आराधना गर्नु, एकअर्कामा भेट्दाखेरि प्रस्थान दिनु, हामी परमप्रभुसँग बोलिरहेका छौँ भनेर यो कुराहरू इत्यादि बताउँछ। अनि सो यो कुरा सबै कुरा फ्याक्ट हो। यी कुराले पनि परमप्रभुलाई नै महिमा मिल्छ, हामी परमप्रभुको बारेमा बोलिरहेका हुन्छौँ। तर के परमप्रभु यो कुरामा मात्र सीमित हुनुहुन्छ या अझ धेरै केही कुरा चाहनुहुन्छ? अझ धेरै परमप्रभुले माथिको कुरा चाहनुहुन्छ या यी कुरामा मात्र परमप्रभु सेटिस्फ्याक्सन हुनुहुन्छ? तपाईँलाई बताउन चाहन्छु म, परमप्रभु यो कुरामा भन्दा पनि अझ धेरै माथिको कुरामा मन लगाउनुहुन्छ।
जसरी तपाईँ नि हामी इङ्ग्लिसमा भन्दा पनि नेपालीलाई हामी धेरै महत्त्वपूर्ण राख्दछौँ, त्यसरी नै परमप्रभुले पनि उहाँको राज्यमा उहाँ हामी नेपालीमा प्रार्थना गर्नु सही कुरो हो, उहाँ हामी बाइबल पढ्नु यो सही कुरो हो, फ्याक्ट हो, हामीले पढ्नुपर्छ, गर्नुपर्छ। मैले नगर्नु भनेको होइन। हामी साथीभाइ भेट हुँदाखेरि हामीले सबै कुरा सेयर गर्नुपर्छ, यो फ्याक्ट हो। तर पनि जसरी मलाई इङ्ग्लिसभन्दा पनि नेपाली मलाई महत्त्वपूर्ण लाग्छ, प्रिसियस लाग्छ, त्यसरी नै परमप्रभुलाई पनि तपाईँले गरेको प्रार्थनाभन्दा पनि नेपालीमा, तपाईँले गरेको गुणगानभन्दा पनि परमप्रभुलाई उहाँको आफ्नो भाषा, उहाँको आफ्नो भाषा, जुन भाषा उहाँले राख्नुभएको छ, जुन भाषामा प्रार्थना गरेको, जुन भाषामा स्टडी गरेको, जुन भाषामा समय बिताएको परमप्रभु रुचि राख्नुहुन्छ। अनि सो आज तपाईँ नै हामीले पनि त्यही भाषा प्रयोग गर्नु परेको छ। आमेन। म आशा गर्छु तपाईँहरूले यो भाषा बोल्नुहुन्छ। म आशा गर्छु तपाईँ पनि परमप्रभुको भाषा बोल्नका लागि हर्षित हुनुहुन्छ, इन्करेज हुनुहुन्छ तपाईँ पनि। आमेन।